टोपबहादुरसम्म पर्यो, बालकृष्णसम्म पर्यो होइन। तानिँदै गइसकेपछि त लहरो त तपाईँको देखियो नि त। आर्जु र मन्जुकै अडियो कल आयो, भक्का भक् बोले। अब यहाँ त नखाएको मान्छेले देखिएन, कसले कति करोड खाएको, कसले 80 लाख खाएको, कसले 2 करोड खाएको, कसले 3 करोड खाएको, सबैको हिसाब त आइसक्यो त। कसैका श्रीमतीद्वारा पैसा ल्याएका छन्, कसैका पिए, कसैका को, कोही पनि बचेको छैन। क्रिमिनल स्टेटमा हुने कुरा यही नै हो। जो मान्छे चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको लागि नियन्त्रण गर्न बसेको छ नि, त्यो नै तपाईँको त्यसभित्र फस्या हुन्छ। प्रहरी प्रमुखै त्यसमा फस्या हुन्छ, जनप्रतिनिधिहरू उनीहरू पनि त्यो फस्या हुन्छन्। सानो सानो कर्मचारीहरू हुन्छन् नि, सानो माछो, त्यसलाई समात्ने मात्रै हो। यहाँ पोलिटिसियन, काला व्यापारी, काला प्रशासक सब मुक्त छन्।
शेखरजङ रायमाझी हाम्रो साथमा हुनुहुन्छ। शेखरजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो नक्कली भुटानी शरणार्थी प्रकरण त छत्ताछुल्ल भयो, हेर्नुभयो होला नि होइन रिपोर्टहरू?
ए राम्रोसँग
अब बयानहरू सबैको हेर्दाखेरि त कोही चोखा रहन्छन्, ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर भन्थे एउटा विश्लेषकले, त्यस्तै पो देखियो कि।
सबै फसेको छ, सबै फसेको छ। तपाईँको शीर्षस्थ नेताहरू पनि फसेका छन्, कसैका श्रीमतीद्वारा पैसा ल्याएका छन्, कसैका पिए, कसैका को, कसैका को, कोही पनि बचेको छैन। अब कारण के हुन्छ भने तपाईँको चाहिँ अब यो भौतिकवादीहरू हुन्छ नि, उनीहरू चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने नैतिकवान हुन, सदाचारी हुन, एउटा अध्यात्मवादी हुनुपर्छ के, एउटा चाहिँ ईश्वरको भरोसा गर्ने, डर मान्ने, गलत कामदेखि डर मान्ने एउटा जुन स्वभाव हुन्छ नि, त्यो हुनुपर्छ। अब अहिले त के छ भने धर्म मासेको होइन, तपाईँको धर्मनिरपेक्ष भनेका छन्, तपाईँका चाहिँ अग्रगमनको नाममा तपाईँको वर्णसङ्कर व्यवस्था ल्याएका छन्। अब निर्वाचन प्रक्रिया त्यस्तै छ।
यो वर्णशङ्कर भनेको चाहिँ के हो?
अब यो संसदीय व्यवस्था पनि होइन, समाजवाद पनि होइन, तपाईँको अब चाहिँ राष्ट्रपति शासन पनि होइन, बुझ्नु भएन, टु पार्टी सिस्टम पनि होइन। अब यसभित्र खोजे सबै कुरा पाइन्छ अलिअलि। अनि तपाईँको यसको के छ भने यसको एउटा नियन्त्रण र सन्तुलनको व्यवस्था छ नि, त्यो नै घुमेको छ।
होइन, एकछिन डिक्सनेरीको मिनिङ त त्यो होइन नि, वर्णशङ्कर भनेको डिक्सनेरीको मिनिङ चाहिँ बताउनु न,
अनि त्यो त खच्चड हो, वर्णशङ्कर भने खच्चड हो नेपाली भाषामा,
अझ ठेट नेपालीमा भन्नुहोस् न।
त्यो त मैले भइहालेँ। अब त्यो चाहिँ यो मतलब नस्ल फरक हुन्छ नि, अलग अलग चाहिँ तपाईँको चाहिँ नस्ल भयो भने मिसियो भने त्यसलाई वर्णशङ्कर भन्छ।
अब कुरो के आयो भने बाहालवाला आइजिपी पनि यो प्रकरणमा विवादमा तानिए भनिन्छ, बाहालवाला अख्तियार प्रमुख चाहिँ विवादमा तानिएका छन् होइन। तपाईँको यस्तो विवादमा तानिएका मान्छेहरूलाई अनुसन्धान नगरिकन, बयान नलिकन गरिएको अनुसन्धान कतिको फेयर होला, फेयर इन्भेस्टिगेसन होला?
बिल्कुलै हुँदैन, बिल्कुलै हुँदैन। तपाईँको के छ भन्नु होला भने कोही पनि मान्दैन, कुनै पनि, मैले मात्रै होइन, कुनै नेपालीले पनि मान्दैन कसैलाई।
त तपाईँहरूलाई मान्ने छ अहिले गरेको इन्भेस्टिगेसन?
यो अहिले चाहिँ तपाईँको चाहिँ
कसैलाई काखा कसैलाई पाखा गर्नु पाइन्छ त भने नेपाल प्रहरीले?
त्यही त तपाईँको चाहिँ अब विधिको शासन हो भने त त्यस्तो हुनु नपर्ने हो।
अब प्रहरी त कस्टडीमा बसेको मान्छे होइन, तपाईँको चिठी आदान प्रदान, ल हेर्नुहोस् त, लभ लेटर लेखा, के पारा हो क्या यो?
अब तपाईँको यो के छ भन्नु होला भने यो क्रिमिनल स्टेट भन्ने छ नि, बुझ्नु भएन, क्रिमिनल स्टेटमा हुने कुरा यही नै हो। जो मान्छे चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको लागि नियन्त्रण गर्न बसेको छ नि, त्यो नै तपाईँको त्यसभित्र फस्या हुन्छ। प्रहरी, शान्ति सुरक्षा होइन, त्यसको प्रमुखै त्यसमा फस्या हुन्छ। अब तपाईँको चाहिँ जनप्रतिनिधिहरू जो देश चलाउनको जिम्मेवारी पाएका हुन्छन्, उनीहरू पनि त्यो फस्या हुन्छन्। यो अवस्था भनेको अहिले ठिक नेपालको अवस्था भनेको क्रिमिनल स्टेटको अवस्था हो
क्रिमिनल स्टेटको अवस्था। अब यहाँ त केही नपाएर रवि लामिछानेकै विरुद्ध मात्रै खनिएका छन्, हेर्नुहोस् त।
होइन। रविको
पुरानाले चाहिँ जति गरे पनि केही नहुने, रविलाई चाहिँ के भन्छ मुद्दा हालेका छन्।
अब एक दृष्टिकोणले चाहिँ यो हो होइन, तर के छ भने रवि पनि त अब व्यवस्था परिवर्तन नभएर अवस्था परिवर्तन भनेपछि त्यो कुन त्यही ड्याङको मुला न हो
होइन, देश भ्रष्टाचारीहरूलाई चाहिँ के मुद्दा नहाल्ने, अनिखेरि रविमाथि चाहिँ मुद्दा हाले हाले गर्ने कि यो त अलिक भएन नि सर पारा।
होइन। त्यो त तपाईँको के छ भने अब रविलाई हाल्ने छ, अब उनीहरूलाई पनि त हालेकै छन् नि। अब त्यो त उनीहरूको केस अगाडि न्यायालय चाहिँ दलको झन्डा गाड्या हुनाले न्यायालयले चाहिँ अब रविको हो भने रविले अहिले न्यायाधीश भर्ना गरिसकेको अवस्था छैन,
होइन, अख्तियारमा उनीहरूको मान्छे होइन, न्यायालयमा उनीहरूको मान्छे, प्रहरीमा उनीहरूको मान्छे भनेपछि कुनै नेतालाई कहिले कारवाही होला भन्ने कुरामा त मलाई चाहिँ विश्वास लागेन सर।
हुँदैन।
तपाईँलाई लाग्छ?
अहिलेको यो राज्य प्रणाली यो जुन अहिलेको अवस्था छ नि, यसमा कोही पनि कारबाहीमा पर्दैनन्। यसमा ती अहिले परेका पनि छुट्छन् धरौटीमा, यो सबै डिसमिस हुन्छ।
सबै डिसमिस हुन्छ है, हात्ती आयो हात्ती आयो खुसी हुन्छ।
अलिकति त्यही सानो सानो कर्मचारीहरू हुन्छन् नि, सानो माछो, त्यसलाई समात्ने मात्रै हो। यहाँ तपाईँको पोलिटिसियन, यहाँ तपाईँका चाहिँ काला व्यापारी, यहाँ तपाईँको चाहिँ काला प्रशासक सब मुक्त छन्। उनीहरूले चाहिँ यो पनि तपाईँको यो पनि यिनीहरूले गरे हो र। यहाँ त के थियो भने अमेरिकनहरूको एउटा चालबाजी थियो। अहिले अमेरिका के चाहन्छ भने दुईवटा एउटा चाहिँ ठुलो जनसङ्ख्या भएको राष्ट्र छ नि, त्यो दुईवटा राष्ट्रमाथि खेल्नको लागि चाहिँ नेपाल अहिले चाहिँ ठुलो एकदम उनीहरूको लागि भूराजनीतिक अवस्था जुन छ नि नेपालको, त्यो उनीहरूको लागि महत्त्वपूर्ण भएर आयो। आजको दिनमा अमेरिकनको लागि सर्वाधिक चासो र महत्त्वपूर्णको विषय भयो नेपाल। अब तपाईँको चाहिँ अब चीन घेर्ने, चीन त शक्तिशाली भएर गइरहेको छ, महाशक्ति भएर गइरहेको छ, सेकेन्ड इकोनोमी भइसक्यो, सन् 50सम्म फर्स्ट इकोनोमी हुन्छ भनेको छ होइन। अब उनीहरूले चाहिँ संसारैभरि उनीहरूको प्रभाव बढ्दैछ। त्यसबाट अब त्यो चिजलाई कसरी चाहिँ इन्काउन्टर गर्ने त होइन, त्यसको लागि चाहिँ अमेरिकनहरूको लागि यो मेन ठाउँ भएर आयो नेपाल। सामरिक महत्त्वको सर्वाधिक तपाईँको चाहिँ महत्त्वपूर्ण ठाउँ भएर आयो। त्यसले गर्दा के छ भने नेपालमा कसरी आफ्नो हस्तक्षेप बढाउने त, त्यसको लागि उनीहरूले के गरिदियो भने भुटानी शरणार्थीमाथि दबाब सिर्जना गरे। दबाब सिर्जना गरेपछि चाहिँ अब टोपबहादुरसम्म पऱ्यो, बालकृष्णसम्म पऱ्यो होइन। अब त्यो त तानिँदै गइसकेपछि त लहरो त तपाईँको देखियो नि त, आर्जु र मन्जुकै तपाईँको चाहिँ अडियो कल आयो, भक्का भक् बोले। अब यहाँ त नखाएको मान्छेले देखिएन,
नखाएको मान्छे कोही देखेन है।
कसले कति करोड खाएको, कसले 80 लाख खाएको, कसले 2 करोड खाएको, कसले 3 करोड खाएको, सबैको हिसाब त आइसक्यो त।
के फाइदा हुन्छ त अमेरिकालाई यो गरेर?
अब यिनीहरूलाई चाहिँ के छ भनेर अब यिनीहरू त्यो लहरोलाई चाहिँ अब काट्न पऱ्यो नि त। लहरो चाहिँ त्यो शीर्षस्थसँग पुग्न भएन, अब यहीँ सीमित गरिदिनु पऱ्यो। त्यो लहरो काट्नको लागि चाहिँ अमेरिकनले मात्रै काट्न सक्ने भयो। त्यो लहरो काटेपछि के छ, यिनीहरू त लम्पसार पर्न गए। अब कहाँ सही गर्नुपर्ने हो, एसपिपीमा गर्नुपर्ने हो कि एमसिसीमा गर्नुपर्ने हो कि क्वाडको छ कि के को छ होइन। हजुरहरूको जुन चिन घेर्ने मकसद छ त्यो मकसदको लागि हामी सहयोगी हुन्छौँ भनेर अब तपाईँको चाहिँ हार गुहार भएपछि उसले नसा काटिदिन्छ, काटिदिएको कुरा हो यो।
ए काट्दैछ नसा अहिले?
अहिले काटेको अवस्था छ,
ए हारगुहार गर्न गइसके,
लम्पसारै। अब त यी त सबै पुगे,
पुग्यो है।
उसले चालबाजी गर्यो, यिनीहरू पुगे, अर्को उपाय छैन यिनीहरूलाई। अब त्यो नपुग्ने, त्यहाँ लम्पसार नपर्ने हो भने त्यो लहर त वहीँसम्म पुग्छ, यी सबै खोरमा जान्छन्, फेरि अवस्था आउँछ।
अनि कता अमेरिकी सेना पनि सुन्न, कता त्यही त, कता अमेरिकी सेना पनि आयो पो भन्दैछ नि त सामाजिक सञ्जालतिर।
त अन्तर्राष्ट्रिय राजनीतिको चङ्गुलमा पर्यो नेपाल के हो त। अब हाम्रो चाहिँ भरत दाले भन्नुभयो त, बझाङमा उहाँले भनिरहनु भएको छ, बझाङमा चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ आइरहेछ भन्ने कुरो त छ त।
कहाँ कहाँ रे? साँचो कुरा हो यो भने।
हो,
अनि के हेरेर बसेको छ नि त नेपाली?
अब एमसिसीले खोलिदियो त ढोका खोलिदिएकै छ त, नेपालीले हेर्नै नपाउने छ त। नेपाल राज्यले त्यो उनीहरूको त्यो एमसिसीको चाहिँ कसैको पनि छानबिन गर्न पाउने, हेर्न पाउने, जान पाउने, उनीहरूको त्यो एरियाभित्र यिनीहरू इन्ट्री पनि गर्न पाउँदैन।
त्यहाँ एमसिसीको क्याम्प त्यहाँ बनाउनु पाइन्छ त?
अब उनीहरूको इच्छा छ त, उनीहरू कसले रोक्ने? उनीहरूमाथि नेपालको कानुनै प्रयोग हुँदैन, कसले रोक्ने? हातकलम गरिसक्यो त,
सहमति जनाइसक्यो,
संसदैबाट पास गरे होइन, राष्ट्रिय सहमति भयो त, यहाँ तिनटै दलै मिले त
ढ्याप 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 पास गरे।
पास गरे। बहुतै दुर्भाग्यपूर्ण अवस्था छ यो देश।
अब के हेरेर बसेको छ नि त नेपालीहरू त चुप लाएर बस्छन् हेर्नु।
त्यही त। अब के छ भने जनतालाई पहिला के गर्यो भने तपाईँको चाहिँ अब 1 करोड युवा युवतीलाई विदेश पठाए होइन, 50-60 लाख यहाँ बेरोजगार छन्। अब तपाईँको चाहिँ उनीहरूलाई के भने कमजोर बनाए, शिथिल बनाए, त्यो अवस्था हो नि त अहिले त। अब यो जागरुक गर्नको लागि चाहिँ ठुलो हामीहरूले ठुलो पापड बेल्न पर्ने अवस्था छ।
यो बेला राजाले पनि बोल्नुभयो नक्कली भुटानी शरणार्थी प्रकरणबारे होइन, देशकै इज्जत फालियो भनेर होइन, देशकै बदनाम गरियो भनेर।
राजाले त
खै त अब कोही जाग्दैनन् अझै पनि नेपालीहरू, किन
औँलाइदिए। अब तपाईँको सुन्न, यो टेम्पर त बढेको छ होइन, अब यसलाई अझै निहालिरहेको छ नेपालीहरूले, यो कहाँ पुग्छ र के हुन्छ बुझ्नु भएन। अब यो बदमासीको चाहिँ तपाईँको चाहिँ हदै नागेपछि तपाईँको चाहिँ पापको घैला त फुट्छ, त्यो अवस्था चाहिँ आउने सम्भावना म देखिरहेको छु।
त्यो अवस्था आउने सम्भावना छ। अब तपाईँले त छिटोभन्दा छिटो राजसंस्था ल्याएर चाहिँ यिनीहरूलाई विस्थापित गर्छु भनेर लाग्नु भएको थियो, अहिले अलि नरम नरम हुँदै जानुभयो कि त्यो जोस हराएको हो,
होइन, हामीले देशभरि घुम्यौँ, जागरुक गऱ्यौँ होइन।
अब सम्भव छैन भन्ने
के हुन्छ भनौँला भने कुनै पनि कुराको एउटा पोइन्ट आउनुपर्छ के, बुझ्नु भएन? अब जाग्दैछ, परिस्थिति निर्माण हुँदैछ, हजारौँ तपाईँका चाहिँ समूहहरू खुलेका छन् होइन। अब बिस्तारै बिस्तारै हाम्रो यो सत्ता संस्थापकहरूभन्दा बाहिरकोहरूसँग हातेमालो गर्दै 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 एउटा शक्तिलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा रूप दिनुभन्दा अगाडिको अवस्था हो, त्यसको प्रयासमा हामी छौँ। र अब हामीले चाहिँ हाम्रो लक्ष्य चाहिँ अब चाँडै नै भेटाउने छौँ जस्तो लाग्छ मलाई।
खोइ त्यो दुर्गा प्रसाई नै सेलायो हेर्नु न।
होइन, दुर्गाले पनि गरिरहेछन्। दुर्गाले एक झमट अब झापामा निकाले, त्यसपछि उनी देश दौडामा छन्, ठाउँ ठाउँमा गएका छन्, जागरुक गरेका छन्, हर रोज उनी चाहिँ लागेकै छन्। ठिक छ, अब जुन तपाईँहरूले जो चाहनु भएको छ नि, जस्तो देखिनुपर्ने हो, त्यो स्वरूपभन्दा अगाडि छ, त्यो स्वरूप ल्याउने प्रयासमा हामी छौँ
अब अमेरिकी विदेश मन्त्रीको कुरा सुन्नुभयो नि त, अनि तपाईँहरू त भाजपाको पैसा खाएर बोल्नुहुन्छ अरे त हिन्दू धर्मको बारेमा।
एकदम। अब के गर्ने त, अब तपाईँको
कति कति लिनुभयो भन्नुहोस् त भाजपाको पैसा?
अब भाजपाको पैसा हामी त सुन्नुहोस्, कसैको पनि पैसा लिएर आन्दोलन गर्ने पक्षमा छैनौँ। हामी राष्ट्रवादी हौँ। हामीले विदेशी प्रभावको सधैँ हस्तक्षेपको विरोध गरेर आएको हुनाले त्यो हामीबाट सम्भवै छैन। जहाँसम्म तपाईँले चाहिँ
होइन, सम्भव नभए प्रतिवेदनमा किन आयो त? हुन त राप्रपाले त विज्ञप्ति जारी गरेर भन्यो, तपाईँले कहाँ विज्ञप्ति जारी गर्नुभयो त हामीले पैसा ल्याएको छैन भनेर?
होइन राप्रपाले पनि विज्ञप्ति जारी गर्यो। अब हामीहरूले पनि आफ्नो किसिमले तपाईँहरूको चाहिँ अब मिडियाद्वारा आफ्नो कुराहरू राखिरहेकै छौँ। हाम्रो मुख्य कुरो के छ भने यो देशमा स्वदेशमुखी राजनीति र विदेशमुखी राजनीतिको अन्तर छ। हामी स्वदेशमुखी राजनीति भएको हुनाले हामीले कुनै पनि विदेशको मुख ताक्ने, उनीहरूको सहयोग लिने प्रश्नै छैन।
हो त भाजपाको एजेन्डा लाद्न खोजिरहनु भएको रहेछ तपाईँहरू, भाजपालाई चाहिँ चुनावी एजेन्डा दिन खोजिरहनु भएको रहेछ। प्रश्न भयो अहिले त
होइन, त्यो त तपाईँको कस्तो हुन्छ भने अब हाम्रो आन्दोलनलाई तपाईँको चाहिँ अब भनौँ न त्यसलाई कसरी अब तुहाउने त भन्ने हुन्छ कि।
अमेरिकाको प्रतिवेदनले भन्यो।
अब यहाँ एक थरी के छ भनौँला भने सधैँ विदेशीको दाना पानी खाएका तपाईँको बाबुराम, गगन, सिटौला, तपाईँको चाहिँ के अरे तपाईँका यी यो सुभाष नेम्बाङ भन्ने छ नि, यस्ता तत्त्वहरूले जसको अमेरिकनसँग प्रभाव छ, बुझ्नु भएन, उनीहरूको दाना पानी खाइरहेको मान्छेले अब उनीहरूले के गरे, आफ्नो दाना पानी बढाउन के गर्यो भने यहाँ दाना पानी आयो भनेर फेरि अब दुनु पऱ्यो नि त, त्यो आफ्नो दुनो दुनको लागि चाहिँ अर्कालाई दोषारोपण गरिदिएको कुरा मात्रै हो। जबकि हाम्रो सिद्धान्तै के हो भन्नुला भने स्वदेशमुखी राजनीति र विदेशी बाह्य हस्तक्षेपको विरोध, बुझ्नु भएन। हामी त सधैँ
बाहिरी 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 हस्तक्षेपको विरोध कसरी गर्नुभयो तपाईँहरूले? भारतले चाहिँ राजसंस्था ल्याइदिन्छ भनेर अस्ति रविन्द्र मिश्रले त खुलेआम भने त। ए बाबा, भारतले ल्याइदिए राजा चाहिँ कस्तो हुन्छ?
भारत होइन, नै हामीले रविन्द्र मिश्रले के सन्दर्भमा बोल्नुभयो मलाई थाहा भएन।
त्यही भारतले राजा हटाइदियो भन्ने, अनि त्यही भारतले राजा ल्याइदिन्छ भन्ने, तुम शरण पनि कति गर्ने सर?
नै हामीले भनेको के हो भने अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा समर्थन त चाहियो नि त। भोलि राजा यहाँ
ए राजा हटाउँदा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको समर्थन हुँदा चाहिँ के भन्छ भारतीय हस्तक्षेप, राजा ल्याउँदा अन्तर्राष्ट्रिय शक्तिको समर्थन चाहिँ समर्थन।
नै
अब यस्तो खालको एक्सप्लेनेसन पनि हुन्छ सर। जनताको बलमा राजा आउने कि भारतको बलमा?
नै तपाईँ गोलमाल गरेर प्रश्न सोध्नुभयो।
कहाँ गोलमाल गरे? म प्रश्नको भनिरहेको छु।
हामीले के भनेको भने भारतीयको निर्देशन, परिचालन, उनीहरूको खर्च बढ्छ, उनीहरूको चाहिँ समयको चाहिँ स्वार्थमा काम गर्नु चाहिँ खराब हो कि। तर यसको मतलब हामी चाहिँ चिनसँग भारतसँग झगडा गरेर बस्नुपर्छ भन्ने त होइन त। हामी त्यो कहाँ भनेका छौँ?
झगडा गर्ने होइन, नेपालमा राजा चाहिन्छ कि होइन प्रधानमन्त्री चाहिन्छ कि राष्ट्रपति चाहिन्छ कि त नेपाली जनताको कुरा हो नि।
एकदम प्रश्न एकदम त्यो त जनताको हृदयले गइरहेको छौँ।
अनि भारतले राजा ल्याइदिन्छ भनेर रविन्द्र मिश्र खुलेआम भन्छन्।
त्यो त गलत कुरा हो। त्यो उहाँले कसरी बोल्नुभयो, के सन्दर्भमा बोल्नुभयो मलाई थाहा छैन, बुझ्नु भएन। उहाँले के भन्नुभएको थियो भने भारत, मैले बुझेसम्म है, भारत र चिन पनि आज यो देशको चाहिँ नेताहरूको चालामाला देखेर दिगदारी भएर, बुझ्नु भएन, यी गरी खाने होइन रहेछन्, यी भडुवाहरूको चाहिँ समूह रहेछ, बुझ्नु भएन। यिनले देश लुटे र जुन यिनको हरकत छ नि, तपाईँको अलिक चलखेल छ नि, त्यो आजित भइसकेपछि हो ओहो यो राष्ट्रमा चाहिँ यी चाहिँ काम लाग्दा नेता रह्यो होइन रहेछन् भनेर त्यो निर्कोला पुगे भन्न खोज्नु भएको हो।
होइन, भारत र चिनले चाहिँ हाम्रो राम्रो सोच्छ, भारतले हाम्रो राम्रो सोच्छ।
यस्तो हामीले हाम्रो बारेमा राम्रो सोच्ने हाम्रो कर्तव्य हो, नेपालीको कर्तव्य हो।
राम्रो सोच्ने भए राजीव गान्धी, इन्दिरा गान्धी, नेहरूले राम्रो सोच्थे।
मैले कहाँ भनेको छु त, बुझ्नु भएन। यो देशको भलाइ गर्ने यो देशकै नागरिकले हो, देशको राष्ट्रवादीहरूले हो, देशभक्तहरूले हो, माटोसँग जोडिएको चाहिँ तपाईँको मान्छेले हो, बुझ्नु भएन। अरूले गर्दैला र खाउँला भनेर त सोच्ने कुरै होइन। तर के हो भन्नुहोला भने एउटा भू राजनीतिक अवस्थितिले छिमेकीहरूसँग पनि सौहार्द र सम्बन्ध हुनुपर्छ नि।
होइन, राष्ट्रवादी भनिएकाहरू नै गुलाम भएपछि कसको विश्वास गर्ने भने सर यहाँ?
अनि गुलाम हुनु त राम्रो कुरै होइन, कोही पनि गुलाम हुनु राम्रो कुरा होइन। त्यसको त म त घनघोर विरोध गर्छु। गुलामीकै विरुद्धको लडाइँ हो यो हाम्रो।
आरएसएसको एजेन्डा, भाजपाको एजेन्डामा हिँडेर त्यो देशको एजेन्डा हुन्छ, नेपालको एजेन्डा हुन्छ?
भारतको एजेन्डामा, आरएसएसको एजेन्डामा हिँड्नै हुँदैन, हिँड्नै हुँदैन।
अनि लाइन लागेर गएका छन्, के के गरेका छन्।
होइन, जानु आउनु भेट्नु भने त अब खुला सिमाना छ होइन।
यी नेताले चाहिँ भारतीय सचिवलाई भेटे, उपसचिवलाई भेटे भनेर चाहिँ हामी रोइलो गर्ने, अनि अरू राष्ट्रवादीले भेट्दा चाहिँ जानु आउनु भेट्नु सामान्य।
होइन, यहाँ त भेटेपछि सरकार परिवर्तन हुन्छ नि त। यहाँ त हिजोसम्म चाहिँ ओलीसँग बसेका मान्छे भेट्न पाएन, रातारात फेरि चाहिँ शेरबहादुरसँग हात मिलाउन आएपछि परिणाम के आयो? भेटेपछि त्यसको परिणाम के आयो? तिनले के गरे, तिनीहरूको क्रियाकलाप के भयो, त्योसँग कुरा हो नि।
जे होस्, भाजपालाई एजेन्डा छैन, नेपाललाई जसरी पनि हिन्दू राष्ट्र बनाउनुपर्छ, 24मा इलेक्सन छ, 23 भित्रै नेपालमा उथलपुथल हुन्छ भन्दैछन्, के हो कुरो भन्नुहोस् त?
होइन, ऊ पहिला आफ्नै राष्ट्र चाहिँ उसले चाहिँ हिन्दू बनाउन सकेको छैन, उसले किन नेपाली हिन्दू बनाउँछ?
बनाउँछ अरे
रेमा नजानुहोस् न।
नेपाल देखाएर चाहिँ उसले चुनाव लड्दैछ भन्ने कुरा आउँछ।
होइन, त्यो उसको कुरो हो। हामी चाहिँ हाम्रो राष्ट्रको पक्षमा छौँ, हामी चाहिँ हाम्रो माटोको पक्षमा छौँ, हाम्रो देशको भलाइ केमा हुन्छ हामी त्यो कुरा गर्छौँ, बुझ्नु भएन? अब कागले कहाँबाट चाहिँ कान लग्यो भनेर चाहिँ आफ्नो कान समातेर बस्नु पऱ्यो, बुझ्नु भएन?
त्यसो भए राजसंस्था फर्किँदैन अब तुरुन्तै। यहाँ त उथलपुथल हुने भइसक्यो भनेर मान्छे ताली बजाउन थालिसके,
फर्किन्छ। होइन, अब यो त अब गणतन्त्रको जगमा ब्लास्टिङ भइसक्यो, बुझ्नु भएन?
लास्टै भइसक्यो।
अब योभन्दा तपाईँको चाहिँ छताछुल्ल भएर यो कर्तुतहरू, यिनका असफलताहरू जसरी छताछुल्ल भएर आएको छ, अब नेपालीले हेर्न बाँकी रह्यो नै के त?
नेपालीको काम त हेर्ने मात्रै भयो नि, जे जे फिल्म देखाउँछ नि हेर्ने मात्रै भयो।
त्यो त हो। अब यो फिल्म हेरेपछि एउटा पराकाष्ठ भन्ने हुन्छ, बुझ्नु भएन? पापको घैला भरिन्छ अनि विस्फोटन हुन्छ। त्यो विस्फोटनभन्दा अगाडिको अवस्थामा देखिरहेको हो,
त्यसपछि राजसंस्था फर्किन्छ अब।
फर्किन्छ। अर्को नेपाल राष्ट्र र नेपाली जनताको भलाइको लागि, यो देशको रक्षा र नेपाली जनताको भाग्य र भविष्यको लागि त्यो अपरिहार्य हो, त्यो एउटा साझा सम्पत्ति हो र त्यो राष्ट्रिय एकताको आधार हो।
आज धनगढीमा पनि अभिनन्दन कार्यक्रम छ भन्ने सुनेको छु नि, 8 गते हो।
8 गते त्यो थारूहरूले त्यहाँ हडताल गरे हुनाले 8 गतेलाई सारेको छ।
8 गतेलाई सायद। अब त्यो काठमाडौँ आइपुग्छ त त्यो। जस्तो झापामा दुर्गा प्रसाईले विशाल आन्दोलन गरे होइन, त्यो आन्दोलन कोशी काटेर यता आउनु सकेन, अब धनगढीको चाहिँ यता नारायण काटेर आउनु सक्ला त?
न अब त्यो कुरा होइन, दुर्गाजीले आफ्नो गर्नुभयो, राम्रै गर्नुभयो, ठिक। अहिले अब हिजो उहाँको पृष्ठभूमि के कसो हो त्यसको मलाई सरोकार भएन, तर आज राष्ट्रको मुद्दामा आउनु भएको छ, हामी स्वागत गर्छौँ, बुझ्नु भएन? उहाँ सक्रिय हुनुभएको छ, उहाँले चाहिँ तपाईँको ठाउँ ठाउँमा अझै पनि कार्यक्रम उहाँ सक्रिय हुनुहुन्छ। तपाईँको चाहिँ मिटर ब्याजीको विरुद्धमा, तपाईँको चाहिँ यो लघु वित्त र ब्याङ्कको ब्याज वृद्धिको विषय लिएर जनतालाई सचेत गर्दै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, सामाजिक काममा हुनुहुन्छ र राजासहितको प्रजातन्त्रको पक्षमा उहाँ उभिनु भएको छ। यसको लागि उहाँलाई धन्यवाद छ। अब
राजाको कुरै नगर म अहिले भन्छु नि फेरि बेला बेलामा दुर्गा प्रसाईले।
कसले त्यो त उहाँको अब अलिकति कस्तो हुन्छ भने सबै मान्छे 100% 24 क्यारेटको नहुन पनि सक्छन्। त्यसकारण के छ भने उहाँको राम्रो पक्ष धेरै छ कि नराम्रो पक्ष धेरै छ भन्ने कुरा आउँछ होइन। र अहिले मुद्दा बोक्या हुनाले अहिले उनी सही मुद्दामा छन् भन्ने हामीलाई मेरो चाहिँ ऊ छ, ठहर छ।
तपाईँहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नुहुन्छ होइन, अब के संस्कृति होइन, के वैदिक सनातन के के भन्ने हिँड्नुहुन्छ, यहाँ धर्मकै नाममा ठगी गरिरहेको छन् हेर्नुहोस् त खुलेआम।
त्यो त ठुलो छ। पाखण्डहरूले धर्मको नाममा ठगी गरेका छन्
तपाईँलाई त छोएर फेरि दुब्लो बनाइदिएला नि, अलि परै बस्नु पर्ने भयो होइन?
होइन। त्यो त अब सुन्नुहोस् न, समाजमा अनेक खालका उपद्रवी ठग ठागहरू हुन्छन् होइन।
ट्याप ट्याप प्याट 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 हिर्काएर तपाईँलाई होइन रोगैनीको पारिदिन्छन् हेर्नुहोस् यहाँ।
अब यो त के छ भने देशमा अराजकता छ, राज्य कमजोर छ। राज्य कमजोर बेलामा तपाईँले धेरै नौटङ्कीहरू देख्न सक्नुहुन्छ, यो पनि देख्नुभयो होला।
नौटङ्की मात्रै हो र भने हस्पिटलबाट एम्बुलेन्समा हालेर सिधै बोकेर लिएर गएका छन् हेर्नुहोस् त।
अब के गर्ने, अब अनपढ अन्धविश्वासीहरूको जमात ठुलो छ, शिक्षाको कमी छ, त्यसले गर्दाखेरि चाहिँ यस्ता ठगहरू चाहिँ रमाउने, ठगहरूले पनि एउटा ठुलो बजार
अनि तपाईँहरू हिन्दू राष्ट्र चाहियो भन्ने मान्छेहरूले चाहिँ यो विकृतिको विषयमा बोल्नु पर्दैन?
जरुर बोलेको छ त। कुरीतिको विषयमा, विभेदको विषयमा कसले बोलेको छ त?
कहाँ बोल्नुभयो खै? सुनिँदैन। तपाईँहरू न विभेदको विषयमा बोल्नुहुन्छ, तपाईँहरू त एकल जातीय वर्चस्व रहोस्, एकल जातीय वर्चस्व रहोस् भन्ने चाहनुहुन्छ है तपाईँहरू।
बाँकी जीवन सुन्नुहोस्, जो मान्छे बाँकी जीवन नाइ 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 गलत कुरा, नाइ नाइ सुन्नु न, त्यसो होइन।
हो, त्यही हो तपाईँहरूको एजेन्डा हो।
बाँकी जीवन विभेदको अन्त्य गर्छु भनेर आएको मान्छे हो।
बुझ्नु भएन? हामीले
कहाँ गर्नुभयो त तपाईँहरू? कहाँ बोल्नुभयो त? नवराज विक हत्याकाण्डमा बोल्नुभयो?
किन बोलेको छैन? भयङ्कर बोले। नवराज विकको विषयमा त म सयौँ तपाईँको जस्तो चाहिँ तपाईँको यो क्यामेरामा बोलेको छु हरेक ठाउँमा। मेरो हेर्नुहोस्, यो देशको ठुलो समस्या हो जातीय छुवाछुत भेदभाव,
तपाईँहरू त दलितलाई मान्छे सोच्नुहुन्न नि, पानी त चल्दैन, मान्छे के चल्थ्यो तपाईँहरूलाई?
त्यो दुर्भाग्यपूर्ण छ। त्यही कुरा त हटाउनु पर्यो। हामी सक्रिय हुने किन त? यिनै
होइन, धर्म चाहियो भन्ने मान्छेले धर्मको नाममा गरिएका ढोङ, धर्मको नाममा गरिएका पाखण्डहरूको पनि विरोध गर्नु पर्यो नि त।
पर्छ कसले गरेको छैन त? धर्मको नाममा हुने आडम्बरी, पाखण्ड, ठगी, त्यसको पनि विरुद्ध हो। धर्म बचाउनु छ भने वास्तविक धर्म, बुझ्नु भएन? वास्तविक धर्म बचाउनु छ भने यसभित्र रहेका, यसका आडमा बसेका ती पाखण्डी, ती कुरीति, ती विभेद, बुझ्नु भएन, ती दानवीय व्यवहारलाई नहटाउने हो भने कसरी तपाईँले चाहिँ हाम्रो उद्देश्य पुरा हुन सक्ला?
त्यो यसरी प्याट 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 छोएकै भएर रोग निको पार्ने चाहिँ कुन चाहिँ धर्मशास्त्रमा लेखेको छ?
होइन, अब यो त तपाईँको ठगीको सुन्नुहोस् न, अनेक अवतार है, अनेक विधि।
कि यजुर्वेदतिर लेखेको छ कि?
अब ठग त हुन्छ समाजमा, बुझ्नु भएन? अब ठग छ भने त्यसलाई प्रमाणित गरेर सजाय दिनुपर्छ, कानुनले काम गर्नु पर्यो।
अब प्रमाणित के नाङ्गो आँखाले देखिरहेछ त्यत्र मान्छे चाहिँ निको भइरहेछन्। अब
अब यहाँको चाहिँ प्रधानमन्त्रीले चाहिँ समाजवाद उन्मुख, समाजवाद उन्मुख भनेर जनता ठगिरहेको छ भने उसले पनि त्यही सोच्यो होला। जब देशको शीर्षस्थ नेताहरू जो नैतिक रूपमा, आचरणगत रूपमा जो स्वच्छ हुनुपर्छ, तिनै तपाईँको चाहिँ ड्रामा नौटङ्की देखाएर देश लुटिरहेको देखेपछि त्यहाँ त तपाईँको चाहिँ ठगहरू त बढ्ने नै भयो त। यो ठग पनि एउटा बढ्यो।
भनेपछि तपाईँहरू कारवाही गर्नुहुन्न?
किन? यसको त घोर विरोध गर्नुपर्छ। हाम्रो धेरै साथीहरूले अहिले क्यामेरा पनि आइसक्यो, यो यसको विषयको विरुद्धमा बोलिरहेका छन्। कुनै पनि किसिमको अवैज्ञानिक ठगी, जनतालाई गुमराह गर्ने, जनतालाई अझै यहाँ त डर पैदा गर्ने, बुझ्नुभयो, गरेर तपाईँको यी सब यस्ता किसिमका क्रियाकलाप छन्। यो कुनै पनि कुराहरू मैले धर्म भनेको चाहिँ तपाईँको पाखण्ड पनि ठिक छ भन्न खोजेको होइन। गलत कुरा गलत नै हुन्छ र सही के हो, वास्तविक के हो, पाच्य कुरा के हो, त्यो हिँड्नु पर्यो। अपाच्य कुरा गरेर हिँडेर त साध्य हुँदैन। त्यसलाई त तपाईँको त्यसको त विरोध गर्नुपर्छ। तपाईँ समाजलाई, देशलाई अगाडि लानुहुन्छ भने त्यसभित्रको दुर्गुणहरूको विरुद्धमा त बोल्नै पर्छ, त्यसलाई सफा गर्नै पर्छ। त्यो कुनै पनि क्षेत्रमा, त्यो घरभित्रदेखि लिएर समाजमा भएको कुनै पनि ठाउँमा भएको, बुझ्नु भएन? हामीले राष्ट्र सेवा गर्छु, हामीले गरेको राजनीति भनेको तपाईँको कुर्सीको लागि होइन, बुझ्नु भएन? कुर्सी आउँछ जान्छ। कुर्सीमा बसेका मान्छेहरू कति गनाएर हेर्नुहोस् त, आजकल मन्त्री बाटोमा हिँड्यो भने मान्छे मुख नाक सोप्ने अवस्था छ। के अर्थ रहेर
खै नाक छोप्छन् कि खुट्टा ढोग्न जान्छन्, होइन?
होइन? अब दलाल प्रवृत्तिले खुल्ला ढोक्ला। अब तपाईँको चाहिँ अनाथहरू जो अब सक्दैनन् लड्न, बाध्य होलान्। तर देशभक्तहरू, राष्ट्रवादीहरू जो देशको लागि काम गर्छ तिनीहरू निडर हुन्छन् र उनीहरू लड्छन्।
हस्, thank you very much.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।